दुर्गा पनि त्यही मन्दिरमा जान्छ, म पनि जान्छु। दुर्गा, तिमीले भगवान्सँग के माग्यौ भन त?
तिमी पहिला भन न राज, तिम्रो के माग्यौ?
दुर्गा, तिमी पहिला भन अनि म भन्छु।
राज, साँच्चै तिमीले मेरै मुखबाट सुन्न चाहेको हो त? उसो भए सुन, मैले मागेको वरदान सुनेर चाहिँ तिमीले रिसाउन पाउँदैनौ।
तिमीले जे वरदान मागे पनि म खुसी छु, तर के मागेको छौ भनिदेऊ न प्लिज।
उसो भए सुन, म तिमीलाई कानमा सुटुक्क भन्छु।
हो?
के मेरो आँखा बिग्रियो? आँखा त ठिक छ। होइन हौ, मैले यो के देख्दैछु? मेरो त आँखा राज पो रहेछ। मेरो बाबाआमाले कलियुग कलियुग भन्ने यही पो रहेछ कलियुग भनेको। होइन हौ, के भएको? आजकलको बच्चा उम्रिँदै तीन पात भन्छ। अब भने छोडिनँ, उनीहरूको चर्तीपना।
तिमीले मागेको र मैले मागेको वरदान एउटै हो। हाम्रो मायामा कसैको नजर नलागोस् भगवान्।
हो राज, मेरो मान्छेलाई कसैको नजर नलागोस्।
निकै थकाइ लागेछ है। ए बुढी, बुढी।
हजुर, आएँ। होइन हौ बुढा, त्यति चाहिँ अब बजार पुगेर आउँदा पनि निकै थकित देखिनुहुन्छ। बजार त्यति टाढो त छैन।
बजार नजिक भएर के गर्ने बुढी, उकाली ओह्राली हिँड्ने बानी हटेछ। अनि छोरा राज खोइ त, उसलाई घरै बस, म बजारबाट मिठाई ल्याइदिन्छु भनेको थिएँ।
खोइ कता गयो तपाईँको छोरो? एकछिन घर बस्ने भए पो। झन् मैले त्यो कुजात राधाको छोरीसँग नखेल, समाजले खिस्याउँछन् भनेको, खालि त्यही राधाको छोरी दुर्गासँग पुच्छर लागेर हिँड्छ।
हुँदैन त गफी नै हुन्थे। हाम्रो छोरो अहिले सानै छ, बच्चाको साथी बच्चै हुन्छ नि। अहिले पो सानो छ त हाम्रो छोरो, ठुलो भएपछि सबै कुरा बुझिहाल्छ।
बुझ्यो अर्जुन काका, बुझ्यो। आम्मामा, म त तीन छक परेँ तपाईँको छोराको र त्यो दुर्गाको दोस्ती। यो भन्दा तपाईँको छोरा नै कति बुझ्नु। के भएको आजकलको बच्चा उम्रिँदै तीन पात।
होइन उजेली, तिमीलाई चाहिँ के को चासो? मेरो छोरा तीन पात होस् कि चार पात?
होइन बुढी, यी आइमाईहरूलाई अर्का कुरा नकाटी खाएको पनि पच्दैन क्या हो।
म चाहिँ भने उनीहरूकै भलाइको लागि भनेर कुरा सुनाउन आएको, अझ उनीहरू ठुल्ठुलो कुरा गर्छ, के सुनाउँछु अब त।
के भन्न आएर थियो उजेली? हजुरको कुरा सुनेर सुनाउँदै नसुनाइ गइन्।
जेसुकै भनोस्, अर्का कुरो सुनेर मेरो कान दुखाउँछ नि। जाऊ भित्र।
दुर्गा, ए दुर्गा, है यो केटी त।
राधा, आँगनको डिलमा बसेर त्यो छोरीलाई कति कराउँछु। साथीहरूसँग खेल्न गएकी होला। गाउँलेले पनि के भन्छन् है, नकरौ छोडिदेऊ।
ल उसो भए बोलाइन मैले पनि। कता गएकी हो? छोरी मान्छे भएर यसरी गाउँ नडुलेको भए हुन्थ्यो, होइन र? उसै त हामीलाई गरिब भनेर यो गाउँभरिको मान्छेले हेप्छन्, घरै बसे त हुने नि।
न त हो बुढी, बच्चा केटाकेटीले हामीले जस्तो कहाँ मान्छन् र? उनीहरूले हामीले भनेको कुरा बुझ्दा पनि त बुझ्दैन। अब ठिकै छ, छोरी डुल्न गएको बहानामा कसैले गाली गरेछ भने पनि सहनै पर्ला। गरिबले सहनुभन्दा अरू के उपाय हुन्छ र बुढी?
खोइ बुढा, पहिला हाम्रो बाबुबाजेको पालामा त अति नै गर्थे, अहिले चाहिँ देखाउटी र बनाउटी गर्छन्। फेरि यो धनी धनीले हामी जस्तो गरिबहरूलाई भित्रभित्र कति पेल्छन् कति पेल्छन्, ठाउँ पाएसम्म लाटै पेल्छन्।
हो नि बुढी, हुन त अहिले छुवाछुतको बारेमा बोल्यो भने कानुन लाग्छ भन्छन्, तर त्यो कानुन पनि ठुलाबडालाई मात्रै हो कि क्या हो जस्तो लाग्छ मलाई।
बुवा आमा, हजुरहरू किन यहाँ उभिएर बसिरहनु भएको छ? हुन त आज बुवा आमालाई बोल्ने फुर्सद भयो जस्तो छ।
फुर्सद भएको होइन दुर्गा, तेरी आमालाई पिर चाहिँ परेको छ। आफ्नो छोरी कता गई, यस बेलासम्म कहाँ गई, कोसँग गई भनेर अघिदेखि भुटभुटेर बसिरहेकी छ।
कहाँ जानु नि आमा, तपाईँको छोरी त यही मन्दिर ढोगेर आएकी। सबै मानिसले भगवानलाई ढोग्यो भने आशीर्वाद दिनुहुन्छ भन्छन्। हामीलाई पनि अरू मान्छे जस्तो धनी बनाइदिनुहुन्छ भनेर मन्दिर गएको नि।
दुर्गा, त मन्दिर जाँदा भित्र त पसेन नि, कोही गाउँले थियो कि थिएनन्? फेरि त मन्दिरभित्र पसेको बेलामा अरू गाउँले देखेको भए बसी खानु हुँदैन नि।
हो दुर्गा, मन्दिरमा चाहिँ बाहिरबाट दर्शन गरेकी भए हुन्थ्यो।
बुवा आमा, यो हजुरहरूले कस्तो कुरा गर्नुभएको? भगवान त यो गाउँको धनी मान्छेको मात्रै हो र?
त्यसो भए राम्रो भयो, जाउँ हिँडभित्र। कति कुरेर बसे बोलाए सुन्ने होइन।
होइन है गोमा, लसुन गोडेर अझै सीता छैन।
के भन्यौ रे? फेरि एकपटक भन त, मैले सुनिनँ। लाज शरम छैन, कुकुर डुलेको जस्तो गाउँभरि लखर लखर डुलेर लसुन गरेको सके छैन अरे। एक कुटुले हानेर मार्दिन्।
यसरी नरिसान बुढी, यही लसुन गोड्नुलाई त खेताला खोज्नु गएको एउटा भेटे होइन।
खेताला खोज्न हिँड्यौ कि कुन चाहिँ नखरमाउलीको पुच्छर लाएर हिँड्यौ? खेताला पाउने ठाउँ गएको भए पाइँदैन। कति न त्यो राधा भाउजूलाई बोलाएको भए कमसेकम यो लसुन गोड्न त आउँथिन्। पाउने ठाउँ जाने होइन।
अब जान त हुन्थ्यो नि, ती राधा भाउजू पनि बुढी भइसके, पहिले जस्तो काम गर्नै सक्दैन।
बुढी भइहाल्छन् नि, अर्काको बनीबुतो गरेर खाने मान्छे बुढी भए भनेर घरमा थेचारेर बस्छिन् र यो गाउँको सारा मेलापात गर्ने त्यही बुढी हो।
ओहो, अब धेरै नकरा, म भोलि राधा भाउजूलाई बोलाउँला, त्यसपछि बिहानी गोडाउँला। बरु अहिले चाहिँ घर जाउँ। आइज आइज।
घर जान्छे भनेर मिठो बोलेको होला, अब घर त जानै पर्यो। तर घरमा गएर भात तरकारी पकाएन भने मारिदिन्छु म त।
ल ल, म मिठो पकाएर खान्छु। ल आइज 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 आइज। तँलाई नुन कति हालेर खुवाउँछु मलाई थाहा छ।
होइन, घरमा लुगा धो भनेर बसेको मान्छे त यहाँ के गरेर आएछ? ओइ, लुगा धो भनेको त धोइस् त?
छैन, यस्तो जाडोमा के को लुगा धुनु? न म लुगा सुगा।
दाइ भाउजू, के हो बाटोमा बसेर परेवाको जोडी जस्तै गन्थन गरिरहनु भएको नि?
आफ्नो बुढाबुढी हल नबाँधेर कोसँग बाँधे हुन्थ्यो जस्तो लागेको छ त। हुन त आफ्नो बुढा छैन, अरूको टाढ गरेर के गर्ने? अनि तिमी चाहिँ कता जान लागेकी नि?
हो भो, कसैको जोडी देखेर डाहा गर्नु परेन, हाम्रो पनि छन्।
प्लेन चढेर गएका छन्, भोलि पर्सि आउँछन् यत्रो बिटा बोकेर।
ल भो भो, त पनि बढी नकरा, अरूलाई बढी उपदेश दिएको राम्रो हुँदैन।
त्यही त दाइ, उपदेश दिन पो धेरै जान्ने रहेछ तपाईँको बुढी। त्यही त एउटा कुरा भन्छु भनेर आएको, भयो भयो भन्दिनँ। उजेली, के हो कुरा भनेर त।
यी आइमाईहरू पनि। ओइ छिटो घर आइज।
कस्तो थाक्यो भने, कति टाढा छ मिल पनि, गाउँ यता मिल उता, कसरी धान्ने होला खै, यो जिन्दगी कसरी उँभो लाग्ला। छोरी सानै छ, यसको पढाइ लेखाइ कसरी गर्ने होला। यो जिन्दगी देखेर आफैलाई उदेक लाग्छ कहिलेकाहीँ त। अरूको हेऱ्यो सबैको उन्नति प्रगति मात्रै देख्छु, आफ्नो भने खोइ मेसो बाटो नै पाउँदिनँ। यति चामल कुटेर ल्यायो एक हप्तालाई पनि पुग्दैन, कमाइ छैन। के काम गरौँ भने जस्तो काम पनि भेटिँदैन। जानु पर्यो, कति बेला चामल लिएर आउला र आउनु बसिरहेका होला घर। दुर्गा, छोरी दुर्गा, खोइ ल्याउ ल्याउ छोरी, एकदम घर पानी ल्याउ त, खाऊ, साह्रै थाकियो आज।
बुवा, के ल्याउनु भएको हो?
के ल्याउनु र छोरी, अलिकति बनीबुतो गरेर चामल कुटेर दिँदा। अनि आमा खोइ त देख्दिनँ नि।
खै बुवा, म खेलेर आउँदाखेरि त आमा थिएनन् घरमा, अब आउँछिन् होला नि।
खोइ घरमा एक चिम्टी पिठो छैन भन्थे, गइन् होला नि विश्वको घरतिर माग्न।
ऊ आमाले पोल्टोमा के लिएर आइहाल्यो।
के ल्याउनु अब, कसले के दिन्छ र? गाउँभरि डुल्ने एक मानो पिठो पैसा माग्न कसले दिन्थ्यो र? बरु हारे जिती त्यहाँ गैराबारी साइली बिस्टिनीले मान्ने ढुसेर खोले पकाउनु पिने पिठो छ त्यही नै दिएर पठाउनु भयो।
अनि किन त्यस्तो हतार गरेर गएकी त राधा? मैले जसो तसो भनी बुतो गरेर यति यति चामल त जम्मा गरेर लिएर आएकै छु त। तिमीलाई म जसरी पनि पाल्छु, जसरी पनि खुवाउँछु त भनेकै छु त। गाउँभरि माग्दै नहिँडेको भए हुन्थ्यो। अब त्यति चामल लिएर आएको छु, त्यसले हप्ता 10 दिन बाँच्नुपर्छ।
बाँच्नका लागि होइन, मर्नका लागि तयार हो अब यो गाउँमा।
गोपिनी बिस्टिनी हजुर, किन के भयो र? हामीले कसको के गल्ती गरेका छौँ र?
किन यस्तो रिसाउनु भयो बिस्टिनी साहब? हामीबाट के गल्ती भएर त्यस्तो?
गल्ती तिमीहरूबाट होइन, तिमीहरूकी यो छाउरीले गरेकी थियो।
काकी, मैले के के गल्ती गरेको छु? मलाई यसरी आरोप नलगाऊ।
हेर हेर, पाठी भएर बोले कि अघि मन्दिरमा मेरो छोरासँग के के भन्दै थिइस्? लठारी त हिँडिराखेकी थिइस् त। अबदेखि भेटु मात्र तेरो गाला साला रन्काइदिन्छु।
नानी, राजबाबुसँग खेल्न गएको हो? किन गएको तिनीहरूसँग? त मैले नजा भनेको होइन? उसै त हामीलाई यो गाउँको मान्छे देखिसक्दैनन्। गरिब भएर सबैले कति हेप्छन्। झन् गोपिनी बिष्टहरूसँग त हाम्रो हैसियतै मिल्दैन। राजबाबुसँग किन खेल्न गएकी, के खेल्न गएकी त?
आमा, म खेल्न गएकी होइन, मन्दिर गएकी थिएँ। त्यति बेला त्यहाँ राज पनि थियो, त्यसैले भेटेको मात्रै हो।
मेरो छोरी दुर्गाको मात्रै दोष हुँदैन नि बिष्टिनी, हजुरको छोरो राजलाई पनि सम्झाउन सक्नुहुन्थ्यो नि। सारा गाउँभरि भरिभूत गरेर पालेकी छोरीलाई आज मैले हात उठाउनु पर्यो होइन? अबदेखि राजबाबु सबैले खेल्न नदेऊ है छोरी। छोरीको होसबाट मैले माफी मागेँ।
हेर हेर, लाज नभए कि तँलाई त मन्दिरमा जा भनेर कसले भन्यो?
बिस्टिनी साहब, हाम्रो छोरी सानी नै छ, यो अबोधले बुद्धि पुर्याइन होला, मन्दिरमा गई होला। बिस्टिनी साहब, हजुरले यो अबोधलाई हात हाल्न मिल्दैन नि। बरु यसको तर्फबाट हामी क्षमा माग्छौँ बिस्टिनी साहब,
हो बिष्टिनी साहब,
हामीलाई क्षमा गर्नुहोस्। यसले ठुलो गल्ती गर्यो बिस्टिनी साहब। अब आइन्दा नजाऊ है छोरी, त्यो मन्दिर उहाँहरूको मात्रै हो।
आफ्नो छोरीलाई सम्हालेर राख, फेरिदेखि यस्तो गल्ती भेट्यो भने छोड्दिनँ म।
हस् हजुर, त्यो मन्दिर उहाँहरूको मात्रै हो छोरी, हामी दलितले जान मिल्दैन। त्यो हामीले गयौँ भने उहाँहरूको इज्जत जान्छ छोरी। अबदेखि नजाऊ है। ए छोरीलाई सम्झाउनु।
होइन बुढा, हजुरले छोरीलाई के सिकाउँदै हुनुहुन्छ? मन्दिर, देउता, भगवान भनेको किन धनीको मोटाघाटाको धन सम्पत्ति हुनेको मात्रै हो र? देउता उहाँहरूको मात्रै होइन, देउता हाम्रो पनि हो।
अब के गर्छौ त बुढी, उहाँले त्यस्तै नियम बनाउनु भएको छ। त्यस्तै समाजमा बसेपछि उहाँहरूकै नियम त मान्नु पऱ्यो नि हामीले।
होइन, हामी गरिब भएर जातभात छुट्याएका हुन् उनीहरूले। भोलि उनीहरू सराई धनी हुँदा उनीहरू हामीसँग साथी बन्न आउँछन्, हामीलाई आफ्नो मान्छे बनाउन खोज्छन्। हामी साह्रै गरिब छौँ, धेरै दुःख पाएका छौँ, त्यही भएर हो बुढो।
होइन बुढी,
छोरी छोरीलाई यस्तो कुरा कहिल्यै सिकाउनु हुँदैन। त्यो भगवान हाम्रो पनि हो।
जो होचो उसको मुखमा घोचो भन्ने हाम्रो समाजले हामीलाई जहिले पनि तल नै बनाएर छोड्छ बुढी। हामी जतिसुकै धनी हौँ न, तिनीहरूले हामीलाई कहिले पनि मन्दिरमा जान दिँदैन।
साँच्चीकै त्यो मन्दिर यी धनी बडाहरूको मात्रै होइन, हाम्रो पनि हो। जसरी मेरो बाला छोराहरू भएर गएको छन् नि, तिनीहरूभित्र हिंसा छोड्न नदेऊ। अबदेखि त्यो राजलाई कहिल्यै नभेट है। आउनु बुढो भित्र,
सामान चाहिँ लिएर जाउँ न।
सक्दिनँ म।
बाबु त कति अप्ठ्यारोसँग बस्या है, सहिलोसँग बस्न। मोबाइल पनि कति चलाएर बाबु?
यत्तिकै बस्छु, यत्तिकै सजिलो भइरहेछ।
लिनुहोस् छोरा। हाम्रो छोरालाई जति भने पनि लागेन। यति सानो उमेरमा गाउँभरिका मान्छेले कुरा काट्न थाले।
कुरा काट्नलाई काट्न देऊ गोपी, बच्चाको कुरा हो, ठुलो मान्छेले कुरो काट्दा केही हुनेवाला छैन। माथि फर्केर थुकेको थुक आफ्नै मुखमा पर्छ भन्ने कुरा तिमीलाई थाहा छैन?
थाहा त छ बुढा, तर आज मलाई त्यो दुर्गासँग साह्रै रिस उठेको छ। त्यसको घरमा गएर त्यसका बाउआमालाई र दुर्गालाई राम्रोसँग सम्झाएर आएकी छु। सायद हाम्रो छोरासँग अबदेखि खेल्न आउँदिन होला।
ल तैँले त्यो दुर्गालाई किन गाली हेरेकी त?
ती सानै छन्, अबुझ छन्। हाम्रो छोरासँग खेल्दैमा के बिग्रेको थियो र?
त्यही त भनेको बुबा, मेरो साथीहरूले नि तेरो मम्मी कस्तो छुच्ची छ भनेर भने। दुर्गाको घरमा गएर दुर्गालाई नि पिटेर आउनु भएछ।
के भनिस् अरे गोरु? तँलाई मैले सबै साथीहरूसँग खेल, त्यो दुर्गासँग नखेल भनेको होइन?
दुर्गा मेरो बेस्ट फ्रेन्ड हो, म उसँग खेल्छु। दुर्गा पनि म जस्तै मान्छे हो, तपाईँहरूले किन हेर्नुहुन्छ?
बुढी, छोरो सानै छ भनेछ, ठुलो भएछ त। यति सानै बेला त धेरै कुरा बुझेछ, बच्चासँग धेरै झगडा नगरे।
ल ल, तिमीहरूको बाउ छोरालाई त म बोल्यो कि झगडा गरेको भइहाल्छ, बरु म बोल्दिनँ।
सबैजना मसँग रिसाउनु मात्रै जाने। भोलिबाट छोरालाई दुर्गासँग खेल्न नजा भन्नुहुन्छ। ल भयो, ल ल।
होइन, यही समयमा यही ठाउँमा आउने राज आज किन आएन? आउनु पर्ने अब त। राज
दुर्गा, तिमी अघि नै आएको हो?
आएको नि, तिमीलाई अघिदेखि कति बेर कुरे, आफू चाहिँ आमालाई ढाँटेर आएको।
नरिसाउन दुर्गा, म पनि ढाँटेरै आएको। तिम्रो मम्मी भन्दा मेरो मम्मी कस्तो छुच्ची हुनुहुन्छ।
रिसाएको छैन राज, बरुभन्दा म तिमीलाई एउटा कुरा भन्न चाहिँ आतुर भएको।
के कुरा हो दुर्गा, छिटो भन न।
म भन्छु,